ॐ सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यादेही नमोस्तुते। कर्म गर्न गइरहेका छौँ।
वीणावादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर पर हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना।
वीणावादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर पर हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना।
ज्ञान की ज्योति जगा देना।
यसरी यज्ञ स्थापना गरेर जपात्मक, पाठात्मक, हवनात्मक विधिले आरम्भ गरिने शिक्षा महत्त्वपूर्ण हुन जान्छ। र आज यो माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलले चाहिँ यो वैदिक विधि हाम्रो पूर्वीय संस्कारलाई चाहिँ जीवन्त राख्नका लागि विद्यार्थीहरूलाई शिक्षा, संस्कार र संस्कृतिको बाटोबाट अगाडि बढाउँदै गरेको छ। र यसमा हामी गुरुवर्गहरू उहाँलाई अत्यन्त खुसीका साथ हामी धन्यवाद भन्दछौँ। यो नै हाम्रो चाहिँ मूल हो, संस्कार नै हाम्रो मूल हो। जब शिक्षा सँगसँगै संस्कार जान्छ भने त्यो शिक्षा चाहिँ सार्थक हुन जान्छ। त्यसकारण अब हामी शिक्षा आरम्भ गर्ने क्षणमा आइपुगेका छौँ। हाम्रा कुलदेवता, इष्टदेवता गणेशजीको चाहिँ हामी स्मरण गर्नेछौँ र नमः भन्दा हजुरहरूले पनि नमः भन्न सक्नुहुनेछ। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ इष्टदेवताभ्यो नमः। ॐ कुलदेवताभ्यो नमः। ॐ स्थानदेवताभ्यो नमः। ॐ ग्रामदेवताभ्यो नमः। ॐ वास्तुदेवताभ्यो नमः। ॐ सूर्यविनायकाय नमः। जम्बुद्वीपे आर्यावर्तान्तर्गत ब्रह्मैतिक देशे नेपाल देशे बागमती अञ्चलान्तर्गत भक्तपुर मण्डले भक्तपुर मण्डलान्तर्गत माउन्ट भ्यू शिक्षा सदन आभ्यन्तरे।
ग्रंथों के हर एक पन्ने पर तू ही शब्द सजाती है।
तू ही शब्द सजाती है।
कलम थमा के
अब हामी चाहिँ नव विद्यार्थीहरूलाई, साना नानी बाबुहरूलाई चाहिँ शिक्षा आरम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम हामी त्यो लेखनी र पुस्तिका, अभ्यास पुस्तिकाको हामी पूजा गर्नेछौँ।
चलती रहे बस।
भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुभिर्व्यसेमहि देवहितं जदायुः। ॐ सरस्वती महाभागे विद्ये कमललोचने विद्यारूपे विशालाक्षी विद्यादेहि नमोस्तुते। ॐ सरस्वती नमः। ॐ वद वद वाग्वादिन्यै नमो नमः। शिक्षा भनेको शिक्षा र संस्कार हामीले सँगसँगै लानुपर्ने हुन्छ। यदि शिक्षा मात्रै भयो भने र यदि संस्कार भएन भने त्यो शिक्षा अधुरो रहन्छ। त्यसकारण हामीले साना नानी बाबुहरूलाई, हाम्रा नवयुवाहरूलाई चाहिँ संस्कार पनि सँगसँगै दिनुपर्ने हुन्छ। हाम्रो पूर्वीय संस्कार चाहिँ विश्वको लागि चाहिँ महत्त्वपूर्ण रहेको छ। त्यसकारण आज हामीले यहाँ जपात्मक, पाठात्मक, हवनात्मक विधिले चाहिँ पूजन गरेर चाहिँ शिक्षा आरम्भ गर्न गइरहेका छौँ। यो माउन्ट भ्यू स्कुलका प्रिन्सिपल हाम्रो राजकुमार सरले जुन यो आयोजना गर्नुभएको छ, यो एकदम महत्त्वपूर्ण रहेको छ। यसरी चाहिँ आयोजना हाम्रो संस्कारलाई चाहिँ विद्यार्थी माझमा देखाएर हाम्रा पूर्वीय दर्शनहरूको चाहिँ उत्थानका लागि चाहिँ यसरी आयोजना गर्नुभएको छ। र हामीले बिर्सिन नहुने कुरा के छ भने शिक्षा सँगसँगै संस्कार अत्यन्त आवश्यक रहेको हुन्छ र यो चाहिँ हामीले आज संस्कारपूर्वक विधिपूर्वक शिक्षा आरम्भ गर्न गइरहेका छौँ। यहाँ पठन पाठ, यहाँ पढाउनु हुने गुरुवर्ग, यहाँ पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि अत्यन्त भाग्यमानी हुनुहुन्छ, किनभने संस्कार सहितका विद्यालयहरू कम मात्र छन् र यहाँ चाहिँ हाम्रो राजकुमार सरले, प्रिन्सिपल सरले चाहिँ जसरी संस्कार सहितको शिक्षालाई अगाडि बढाउनु भएको छ, यो एकदम महत्त्वपूर्ण।
ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना।
वीणा वादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर पर
हामी सर्वप्रथम अभ्यास पुस्तिका र लेखनी चाहिँ हाम्रो गणेश र सरस्वती भगवतीलाई हामी प्रदान गर्दैछौँ र त्यस पछाडि अब हामी शिक्षा आरम्भ, अक्षर आरम्भ गर्नेछौँ। अभिभावकज्यूहरूले त्यहाँ एउटा स्वस्तिक बनाइदिनु होला, त्यो अभ्यास पुस्तिकामा एउटा स्वस्तिक बनाइदिनु त।
जब बोलूं कोई वाणी, अमृत की बौछार लगे,
कर्म गर्न गइरहेका छौँ।
अमृत की बौछार लगे।
मधुर वचन हर मन को भाए, वीणा की झंकार लगे,
वीणा की झंकार लगे,
वीणा की झंकार लगे। कंठ बसो हे मात शारदे, मीठे बोल सिखा देना। मेरे सिर पर हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना।
वीणा वादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर पर हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना।
ज्ञान की ज्योति जगा देना।
नमस्कार, मेरो नाम निर्मला भण्डारी। म चाहिँ यस सूर्यविनायक नगरपालिका वार्ड नम्बर 2 बालकोटमा बस्छु। म चाहिँ आज यो माउन्ट भ्यू स्कुलको सरस्वती पूजामा सहभागी हुने अवसर पाएँ। यसको लागि चाहिँ मेरो सानो नातिलाई एडमिसन गर्न अथवा अक्षराम्भ गराउनको लागि आज आएको। मलाई यहाँ चाहिँ माउन्ट भ्यू स्कुलले आज गरेको यो होम लाएर बच्चाहरूको अक्षराम्भ गराएको चाहिँ एकदम राम्रो लाग्यो। बच्चाहरूलाई चाहिँ सुरुमै चाहिँ पोजिटिभ होम गरेर पूजा लाएर अनि अक्षर लेख्न सिक्न पायौँ, सिकेको उहाँ सानो बच्चाहरूलाई पनि स्मरण भइरहन्छ जस्तो मलाई अनुभव भयो। र यो माउन्ट भ्यू स्कुल चाहिँ पहिलाबाट यो बालकोटमा सबभन्दा पहिले चाहिँ प्ले वे मेथड सबभन्दा सुरुमा यो माउन्ट भ्यू स्कुलबाट सुरु भएको हो। र मेरो सानो बच्चाहरू दुईजना छोरी र छोरालाई पनि मैले यहीँबाट चाहिँ शिक्षा दिएर अहिले छोरी चाहिँ एसएलसी यहाँबाट दिइन् र अहिले ब्याचलर थर्ड इयर कम्प्लिट गरिन् र उसको पनि एकदम यो बेस माउन्ट भ्यू स्कुलको बेस चाहिँ एकदम राम्रो, माउन्ट भ्यू स्कुल एकदमै मनपर्छ। अनि मेरो सानो नानी थियो सानो, उसलाई पनि आज मैले एडमिसन गर्न ल्याएको छु यहाँ। आशा छ यो स्कुलबाट उसले चाहिँ एकदमै राम्ररी प्रगति गर्नेछ, गर्छ पनि। माउन्ट भ्यू स्कुलको ब्याकग्राउन्ड बेस एकदमै राम्रो छ। मलाई चाहिँ एकदम खुसी लाग्छ माउन्ट भ्यू स्कुलको प्रति।
सर्वप्रथम तपाईँहरूले त्यो हातमा रहेको चरुलाई देब्रे हातमा राख्नुहोस् अनि दाहिने हातमा लिएर त्यसलाई 3 चोटि पुर्याउनु पर्छ। समावर्ती समकाशम सूर्य सन्धिसमिदं जगत्का वैश्वानरं ज्योतिर्भूया सम्बिजं प्राणान्दस्तनैः। ओम स्वाहा स्वाहा भन्नु होला। ओम अभ्याजयामि समिदामग्ने व्रतवते चैव पञ्चसितान्तौ सदाहन्तौ भूमिं ज्योतिर्लिखितो अहम्। ओम स्वाहा। यत ब्रह्मक्षत्रं च सम्यं चैव शतं लोकं पुण्यं प्रगेकं यत्र देवा सहागिना। ओम यतिन्द्रस्य वायुः सम्यं चैव शतं लोकं पुण्यं प्रगेकं यत्र सेतिर्न विद्यते। ओम स्वाहा। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम स्वाहा।
करुणामयी है तू वरदानी, कमल तेरे कर साजे हैं, आनंद मंगल कर देती है जिस घर मात विराजे है।
अथ आरती।
जिस घर मात विराजे है, जिस घर मात विराजे है।
ज्ञान से तेरे सरस्वती माँ अंधियारों का नाश हुआ, समृद्धि आई उस घर माँ जिस घर तेरा वास हुआ।
जिस घर तेरा वास हुआ, जिस घर तेरा वास हुआ।
अपनी महिमा से घर मेरा खुशियों से भरो, अपनी महिमा से घर मेरा खुशियों से भरो। देकर वरदान है मात मेरा अज्ञान हरो, देकर वरदान है मात मेरा अज्ञान हरो।
हे सरस्वती माँ ज्ञान की देवी कृपा करो, हे सरस्वती माँ ज्ञान की देवी कृपा करो। देकर वरदान है मात मेरा अज्ञान हरो, देकर वरदान है मात मेरा अज्ञान हरो।
मात मेरी कृपा करो, मात मेरी कृपा करो, मेरा अज्ञान हरो, मेरा अज्ञान हरो, मेरा अज्ञान हरो।
नमस्ते, म सम्झना खड्का। म चाहिँ साँगाथलीमा बस्छु। मेरो नानुको नाम त्रिसा बस्नेत। नानु चाहिँ हाल माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ बालकोटमा युकेजीमा पढ्दैछिन्। नानुलाई मैले क्लास नर्सरीदेखि नै माउन्ट भ्यूमा पढाउँदै आइरहेको छु। माउन्ट भ्यूले सदा चाहिँ जुन तरिकाले सरस्वती पूजा गर्ने गर्दछ विद्यालयले, यसले चाहिँ सम्पूर्ण विद्यार्थीहरूमा चाहिँ के हुन्छ भने एउटा सकारात्मक ऊर्जा ल्याउने गरेको छ। किनभने भगवान पाठ पूजा जुन रूपले माउन्ट भ्यूले कार्यक्रमको आयोजना गर्ने गरेको छ, त्यसले चाहिँ विद्यार्थीहरूलाई सकारात्मक रूपमा चाहिँ अगाडि बढ्ने अवसर मिल्नेछ। र आज चाहिँ जुन अक्षर आरम्भ गर्ने दिनमा चाहिँ माउन्ट भ्यूले जुन यो रुद्री पाठ पूजा होम लगाएर चाहिँ आफ्नो एउटा असल दिनको चाहिँ असल कार्यको लागि, शुभ कार्यको लागि चाहिँ थालनी गरेको छ। यसको लागि चाहिँ हामी माउन्ट भ्यू स्कुलप्रति चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। Thank you.
पूर्ण करो, देकर वरदान है मात मेरा ज्ञान हरो, देकर वरदान है मात मेरा ज्ञान हरो।
सरस्वती माँ ज्ञान की देवी कृपा करो, हे सरस्वती माँ ज्ञान की देवी कृपा करो। देकर वरदान है मात मेरा
Saraswati Puja.
It is very fun. It is very nice. It was very fun, and even this big bro is staring at me.
What do you like the most in the Saraswati Puja?
I like it very much. I having fun with my friend Basigo. I don't know what to say. I like to play. I am very excited to play in this time. And me too. I like.
Why do you like this school?
Because it's very nice. And it is very nice to play also. Even I also like it. Even this is the first time.
What thing do you like the most in the school?
We like that playground. Yes. I like classroom. I also like classroom. And I like dance room also.
What is your name?
My name is Chitra Khatri.
In which class your son or daughter studies?
My daughter studies here. She studies in grade 2.
What do you like about the school?
I like everything. You know, one thing, I also used to teach in this school many years ago. I taught here for more than 10 years. And I left for my own purpose. I still come here. I like everything about this school. Even I know principal sir and we used to teach together when we were in our previous years, first years of teaching.
How are you feeling today?
Yeah, I am feeling quite good because this is the day for students. Saraswati is regarded as the goddess of education. If education is imparted to the children in a better way, they can do better for themselves, for society and for the nation in the future. So this is a great day for students. Everyone who is learning something, this is a great day, Saraswati Puja. I like this day very much.
Thank you so much for your opinion.
Thank you, thank you.
नमस्ते, म रञ्जना केसी, भक्तपुर बालकोटमा बस्छु। सानैदेखि हो, दुईवटा छोरीहरू यहीँ पढे, राम्रोसँग पढ्दैछन् र सधैँभरि आयोजना गरेको यो सरस्वती पूजाको चाहिँ कार्यक्रम यो यसरी पूजा लगाएर गरेको चाहिँ एकदमै राम्रो छ। जहिले पनि बच्चाहरू हर्षित भएका छन्, रमाएका छन्, खुसी भएका छन्। अनि परिवार अब अभिभावकहरू सबैजना भेला भएर एकदमै रमाइलो, हौसला एकदम खुसी साथ मनाइएको छ। एकदमै खुसी लाग्छ। माउन्ट भ्यू भन्नुपर्दा पढाइमा पनि एकदमै बच्चाहरूको लागि स्कुलले एकदमै केयर गरेर गरेको छ, एकदमै राम्रो छ। मेरो पनि ठुलो छोरीले यहीँबाट एसएलसी गर्यो, युकेजीदेखि पढेको एसएलसीमा पनि राम्रो ल्याएर उसले हासिल गरेको छ। एकदमै राम्रो लाग्छ। सानो पनि यहीँ पढ्यो, अहिले फोरमा पढ्दैछ, ऊ पनि एकदमै राम्रो छ पढाइमा। के भन्न चाहन्छु भने मलाई चाहिँ मनैदेखि हृदयदेखि नै खुसी लाग्छ यो माउन्ट भ्यू स्कुल। अब यति नै भन्न चाहन्छु, धन्यवाद।
नमस्ते सबैजनालाई, मेरो नाम पूजा दास हो। मेरो छोरी समृद्धि अधिकारी यहाँ क्लास 3 मा माउन्ट भ्यू स्कुलमा मैले यसपालि एडमिसन गरे हो होइन। अन्त स्कुलबाट यो स्कुल मलाई अलि भिन्दै लागेको हुनाले होइन, भक्तपुरमा अनि टपमा हुन गएको हुनाले मैले यो स्कुलमा छोरीलाई अध्ययन गराएको छु। र यसपालि यो मेरो फर्स्ट सरस्वती पूजा भयो होइन। अनि यहाँ चाहिँ अरू स्कुलभन्दा यहाँ चाहिँ बेग्लै मलाई के लाग्यो भने यहाँ चाहिँ सरहरूले चाहिँ यहाँ होम गराउनुहुन्छ बाहुन बोलाएरै होइन, अनि ठुलो पूजा लाए जस्तै गर्नुहुन्छ होइन।
अनि त्यसले गर्दाखेरि हाम्रो हिन्दू संस्कृति अलिकति अझै माथि जान्छ जस्तो लाग्छ मलाई। सबैमा होइन अलिकति संस्कार डेभलप हुन्छ होइन, जुन हाम्रो यो नेपालमा यो एउटा हिन्दू राष्ट्र हुनाले होइन त्यो एकदमै आवश्यक हो। र यसको लागि म यहाँ प्रिन्सिपल सरलाई, प्रिन्सिपल म्यामलाई सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु र यो कन्टिन्यू होस् भन्न चाहन्छु। Thank you.
म निरज कुमार रोक्का, घर महोत्तरी जलेश्वर। खासमा चाहिँ बच्चालाई यहाँ भर्ना गर्न खोज्दाखेरि चाहिँ वरिपरिका साथीभाइहरूसँग बुझ्दा र उनीहरूको चाहिँ इन्फर्मेसनले चाहिँ राम्रो आएको कारणले गर्दाखेरि मैले चाहिँ यो माउन्ट भ्यू स्कुललाई चाहिँ चुज गरेको हो।
What do you like the most in this Saraswati Puja?
It is very fun and we can play with friends, and many people come here to worship Goddess Saraswati, and they will get knowledge and this much.
What do you like about the school?
Our school is very developed school in Bhaktapur. Our school has many facilities and our classes, I like the most in classes because teachers teach us very nicely. That's it.
इतना योग्य बना देना, मेरे सिर पर हाथ धरो माँ, ज्ञान की ज्योति जगा देना, ज्ञान की ज्योति जगा देना।
वीणा वादिनी ज्ञान की देवी, अपनी दया बरसा देना। मेरे सिर